के मैले सुने भन्दाखेरि अहिले हामी शनिबार श्रमबार चाहिँ एकै ठाउँमा श्रमदान गर्दैनौँ अरे भन्ने सुने। अचम्म लाग्यो, अचम्म लाग्यो। धरान उपमहानगरपालिकाको हाम्रो श्रम संस्कृति पार्टीको संयोजक भनेको दिनेश वान्तवा। अहिले दिनेश वान्तवाले होइन, उहाँले कहाँनिर श्रम गरौँ भन्नुहुन्छ त्यहाँ गर्नुपर्छ। त्यसरी हामी दुई तीन ठाउँमा चिरा परेर श्रमदान गर्न थाल्यौँ भने भोलि उम्मेदवार पनि दुई तीनवटा हुन्छ होला, होइन? आहा, कति हाँस, कति चाहिँ हाँस।
दुईतिर श्रमदान भएको विवाद आएको कि कस्तो के हो दाजु?
है, हाम्रो धनबहादुरजीले उहाँको पनि के अरे पराजय त्यो फलामे पुल पर चारको पुल।
भनेपछि अब धनबहादुर राई र तपाईँहरूको यो श्रमदान चाहिँ एकै ठाउँ हुन्छ हुँदाखेरि अब।
हजुर, हो, एकदम एकै ठाउँ हुन्छ। हामी अगुवाई श्रमदाता बिचमा एक आपसमा कुराकानी छलफल नभइकन आफू आफू गर्ने किसिमको भएको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरूलाई त्यो किसिमको एउटा कन्सेप्ट भएको कारणले गर्दाखेरि ती कुराहरू अब हामीले गर्नु हुँदैन है।
अहिले तपाईँहरूले सार्वजनिक लेखा समितिमा तपाईँहरूले दाबी गर्नुभएको हो,
हाम्रो दाबी भन्दा पनि यस्तो छ, अब भए हुन्थ्यो भन्ने हो। अब दाबी गर्नलाई के हामीसँग सिटै छैन।
त्यस्तो बाहिर समाचारहरू आइराखेको थियो, त्यही भएर।
अब त्यो समितिमा एक एकजना त छौँ हामी, सबै बाँडेर बसेको छ, एक एकजना छौँ, एक एक भागै एकजना परेको छ।
हो,
अब उम्मेदवारी दिनलाई त प्रस्तावक हुनु पर्यो, समर्थक पनि हुनु पर्यो, अनि दुईजना तिनजना त एटलिस्ट चाहियो।
अब लेखा समितिमा लेखा समितिको अध्यक्ष अथवा सभापति बन्नलाई त अब संसदीय दलको नेतै जानु, तपाईँ चाहिँ जानुपर्ने होला त्यहाँ फेरि।
होइन, म राज्य व्यवस्थामा छु। राज्य व्यवस्थामा चाहिँ सबै पार्टीका अध्यक्षहरू बस्ने चलन रहेछ।
ए
आरएनजी हुनुहुन्छ लेखा समिति,
ए लेखा समिति आरएनजी। ए
पार्टीका शीर्षस्थ नेताहरू होइन, अध्यक्ष सभापति चाहिँ सबै राज्य व्यवस्थामा।
राज्य व्यवस्थामा। ए
त्यो चाहिँ प्रधानमन्त्री सहितको हुँदो रहेछ कि, त्यसले गर्दा त्यस्तो हो।
ए हजुर हजुर। अब प्रधानमन्त्रीको कुरा आइसके पछाडि तपाईँले सामाजिक सञ्जाल फेसबुक मार्फत 2-3 पटक भइसक्यो गृहमन्त्री सुदन गुरुङको पनि राजीनामा माग्नुभयो, प्रधानमन्त्रीको पनि राजीनामा।
होइन, मैले राजीनामा मागेको भन्दा पनि उहाँहरूमा त्यो नैतिक प्रश्नहरू खडा भइरहन्छ नि त, होइन?
ए ए ए तर सुन्दा चाहिँ कस्तो तितो लाग्ने क्या त्यो तपाईँको प्रश्न पनि, जस्तै फेसबुकमा देख्दाखेरि लेखेको देख्दा चाहिँ।
त्यो त त्यति त भन्नुपर्छ नि त, पर्दैन? अब जस्तै सुन, अब कति तोला सुन, कति के अरे रोपनी जग्गा भन्नेहरू आयो, अनि त्यसको त्यो खोज गरेर छ कि एकजना व्यक्तिले, अनि यस्तो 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 गरेर खोज गरेर चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ करप्सनबाट नै ल्याइएको हो भन्ने मनसायको सामग्री आइसकेपछि त्यसलाई चाहिँ मैले तपाईँको चाहिँ नि के अरे सेयर गर्ने गर्छु क्या।
ए ए तर त्यो पनि आधिकारिक हो कि होइन, कस्तो न्युज पोर्टल हो?
त्यसो भने त्यसो भन्ने मान्छेलाई पक्रिनु पर्यो नि त, गृहमन्त्री ऊ आफै होइन त, अनि पक्रिनु परेन? म त गृहमन्त्री बनेर त मेरो बारेमा त्यस्तो भन्यो भने त नि त्यसलाई त म त के पो गर्छु, कि त पुष्टि गर्नु पर्यो होइन?
तर अब हो
पुष्टि भएपछि गऱ्यो भनेदेखि म त्यति नै खेर फेरि राजीनामा दिइहाल्छु।
तर धेरैको
म त नैतिकतामा के अरे बाँचिरहेको मान्छे हो नि। अनि त्यस्तो खालको तपाईँको हिलो फालिदिएको छ है, हिलो छ्यापिदिएको छ, अनि त्यो हिलो लिएर कसरी हिँड्न सकिन्छ त? त्यो सामग्री जुन तपाईँको बनाएको छ नि, कन्टेन्ट बनाएको छ नि, त्यो कन्टेन्ट क्रिएटर मान्छेलाई कि त पक्रिनु पर्यो, होइन भने स्पष्टीकरण दिनु पर्यो।
हो हो
यो सुनका कुरा, सम्पत्तिका कुरा, अब कति तोला सुन, कति के अरे रोपनी जग्गा भन्नेहरू आयो, अनि त्यसको त्यो खोज गरेर छ कि त्यो के अरे फौजी डाँडामा जानुपर्दो रहेछ, भिरमा होइन, माथिबाट ढुङ्गा लडी झर्छ कि तल गुड्की झर्छु कि भन्दै भन्दै जोखिमपूर्ण तरिकाले पत्रकार साथीहरू त्यहाँ दुई चारजना हुनुहुन्छ।
ए नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ हुनुहुन्छ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्ते।
अस्ति भर्खरै दार्चुला पुगेर आउनुभयो, शिलान्यास गर्नुभयो, तर त्यहाँनिर के आलोचना भयो भन्दाखेरि सुरुमा तपाईँले स्ट्याटस चाहिँ महाकालीमा बनाउँछु भनेर लेख्नु भएछ, पछि एउटा काठा दुम्लिङमा बनाउनु भयो, ढाँट्यो माननीय हर्क साम्पाङले भनेर भनेकै सर।
हजुर, ओ हजुर, मैले
हजुर हजुर हजुर।
जीवनमा एकजना मान्छे यस्तो छ संसारमा जसले ढाँट्न जान्दैन, त्यो चाहिँ म हो। एकजना मात्रै छ। तपाईँ चाहिँ ढाँट्नुहुन्छ कि हुन्न?
कहिले ढाडिदिने?
त्यसो भए दुईजना रहेछौँ होइन। अब यहाँ सुन्नुहोस् है, पहिला मैले अध्ययन टोली पठाएँ, त्यहाँ अध्ययन टोली इन्जिनियरको टोली गयो, त्यतिकै म हावामा गएको होइन नि त।
हो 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 हो।
इन्जिनियरको टोली जाँदा के छ त अवस्था भनेर बुझ्दाखेरि एउटा महाकालीमा थाप्नुपर्ने जो चाहिँ सिमानामा, अर्को चाहिँ महाकाली छेउमा महाकालीको शिर भनौँ न, काठा दुम्लिङ खोलामा थाप्नुपर्ने भनेर त्यहाँको स्थानीयले माग गर्यो।
महाकालीको सहायक खोला भनौँ, फेरि शिर भन्दा फेरि विवाद होला।
त्यसको शिरै भनौँ न त, यस्तो हुन्छ नि त। अब जस्तै तल यहाँ खोला छ अनि माथितिरबाट त्यो जति पनि अरू खोलाहरू शाखा खोलाहरू जुन छ नि ती कुराहरूलाई चाहिँ शिर नै भन्नुपर्छ। अब जस्तै त्यो के अरे अहिले खुवालुङ जुन छ त्रिवेणीमा, त्यो खुवालुङमा तपाईँको चाहिँ नि अरुणमा मिसिने तमर र दुधकोसी पनि त्यो सप्तकोशीको शिरै भन्नुपर्छ कि, त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। अनि त्यहाँको अब स्थानीय जनताले माग गरेको कारणले होइन त्यहाँ बनाइदिनुपर्छ भनेर उहाँहरूले चाहिँ नि तपाईँको अनुरोध गरेको कारणले त्यहाँनिर पनि हेरेर आउनुभयो हाम्रो टोली।
ए
आइसकेपछि अहिले हामीले शिलान्यास गरेको चाहिँ तपाईँको चाहिँ नि के अरे महाकालीको छेउमा रहेको काठा दुम्लिङ खोलामा हो होइन, जहाँ चाहिँ तपाईँको चाहिँ नि त्यहाँ थुप्रै बस्तीहरू कनेक्ट गर्ने एउटा त्यहाँको लाइफलाइन बाटो भनौँ न, त्यही बाटो हुँदै यार्सा टिप्न जानेदेखि लिएर त्यही बाटो हुँदै विद्यालय जानेदेखि लिएर त्यही बाटो हुँदै स्वास्थ्य चौकी जाने, त्यो तपाईँको चाहिँ नि खोलामा चाहिँ थापिदिनुपर्छ भन्ने अनुरोध उहाँहरूको भएको कारणले त्यो अनुरोध अनुसार हामी गयो र त्यसपछि हाम्रो अभियान सुरु भयो।
काठा दुम्लिङ, त्यही त तपाईँको त्यो चाहिँ एउटा हो मूल बाटो रहेछ, त्यो एउटा
र हामी उता के अरे सिमानाको नदीमा पनि थाप्नका लागि प्रयत्नरत छौँ,
मूल बाटो रहेछ। प्रयास गर्दै हुनुहुन्छ। त्यहाँ कूटनीतिक पहल गर्नुपर्ने होला भारतसँग,
हो हो, त्यो चिज हो।
सम्भावना देख्नु भएको छ
सम्भावना त सबैतिर सम्भावनै छ होइन। अब मान्छेले चन्द्रमा जाने तपाईँको चाहिँ सम्भावनालाई सम्भव बनाइसक्यो, हामी नाथे एउटा नदीमा पुल थाप्नलाई सम्भावना छ छैन भनिरहन्छौँ, तर दुई राज्यले नै चाहनु पर्यो।
होइन त? अब हो हो हो
र भारत सरकारले पनि के कुरा चाहिँ बुझ्नु पर्यो भने पारिपट्टि भारचुला भन्दो रहेछ, वारिपट्टि दार्चुला होइन।
हो, धारचुला पारी वारी धारचुला,
अनि भारचुला जुन छ त्यहाँको छोरी चेली सबै यता दार्चुला दुम्लिङमा आउँदो रहेछन् र यताको छोरीहरू चाहिँ उता जाँदो रहेछन् कि, त्यो रहेछ।
ए रोटी बेटीको सम्बन्ध।
अनि त्यो रोटी बेटीको सम्बन्ध भएको ठाउँमा चाहिँ होइन एउटा सानो यत्रो तपाईँको चाहिँ नि तारमा झुन्डेर आवत जावत गर्नु नपरोस् भनेर चाहिँ भारत सरकारले पनि बुझ्नुपर्छ।
अब यसको लागि त अब तपाईँकै अनन्य मित्र,
एउटा पुल त्यहाँ थाप्ने, उतापट्टि दुईजना प्रहरी बस्छन् भारतको, वारिपट्टि दुईजना सशस्त्र नेपालको बस्छ, सकिगयो त। बिचमा एउटा गेट राखिदिने होइन, बेलुकी तपाईँको 6 बजी बन्द गर्ने, बिहान 6 बजी खोल्ने, त्यति गर्दा भइहाल्छ त, के छ।
ठिक छ ठिक छ, त्यो सल्लाह मिल्दा त ठुलो कुरो होइन।
सल्लाह त मिल्नु पर्यो,
यद्यपि मैले यहाँ जोड्न खोजेको चाहिँ तपाईँको अनन्य मित्र बालेन शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँले भन्नुभयो भने होइन, तपाईँले भन्नुभयो भने यो सरकारी स्तरबाटै होइन पहल हुन्थ्यो होला, गभर्मेन्ट टु G to G भन्छ नि होइन, गभर्मेन्ट टु गभर्मेन्ट पनि पहल हुन्थ्यो होला, समन्वय हुन्थ्यो होला।
हुनुहुन्छ त। यस्तो छ। फेरि के छ भने एउटा कुरा के बुझ्नुहोस् भने हर्क साम्पाङ भनेको चाहिँ प्रतिबद्धता हो, वचन हो होइन।
हो हो
बालेनजी प्रधानमन्त्री बन्छन् बन्दैनन्, चुनाव जित्छन् जित्दैनन् भन्ने कुरा भविष्यको गर्भमा थियो।
हो हो हो,
म आफू पनि चुनाव जित्छु जित्दिनँ भन्ने कुरा भविष्यको गर्भमा थियो।
थियो थियो, हो
पोखरामा तपाईँको चाहिँ नि हाम्रो चुनावी प्रचारको सभालाई सम्बोधन गरेर फर्किने क्रममा मैले बाचा गरेको थिएँ कि हामी चुनाव जिते पनि नजिते पनि।
हो हो हो, नजिते पनि बनाउने
त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेरको वचनलाई पुरा गरे हो मैले। यो त पछि हामी जितिसकेर हाम्रो बालेनजी प्रधानमन्त्री बनिसकेर मैले प्रमिस गरेको कुरा होइन नि त।
होइन, त्यो त ठिक छ, तर अहिले अब चाहिँ सहज हुन्थ्यो होला यसो गर्दा भन्ने कुरो।
त्यसो भएको कारणले यति चाहिँ बुझ्नु पर्यो सारा नेपालीले। हर्क साम्पाङले देखेको कारणले सबैले देख्यो होइन। हर्क साम्पाङ भनेको चाहिँ स्पटलाइट हो, अँध्यारोतिर यसो घुमिन्छ, जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ सबैले देख्छ। अहिले त सबैले देख्यो नि त होइन।
होइन, त्यहाँका स्थानीयहरूले भन्दै थिए,
अब त्यहाँ जानेको अब धुइरो भइरहेको छ।
त्यही त त्यहाँका स्थानीयहरूले भन्दै थिए हर्क साम्पाङले गर्दाखेरि दार्चुलालाई देश विदेशमा चिनाउनु भयो।
चिन्यो दुम्लिङ भन्ने गाउँ चिन्यो, दुम्लिङवासीहरू चिने होइन। उहाँहरूका केही इन्टरभ्यूहरू अहिले चाहिँ नि नेटमा आइराखेको छ। यद्यपि त्यहाँनिर फोन होइन, सञ्चारको सुविधा छैन, यताउता के अरे एक घन्टा गएर त्यो के अरे फौजी डाँडामा जानुपर्दो रहेछ भिरमा होइन, माथिबाट ढुङ्गा लडी झर्छ कि तल गुड्की झर्छु कि भन्दै भन्दै जोखिमपूर्ण तरिकाले पत्रकार साथीहरू त्यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूले अपडेट गरिराख्नु भएको छ।
अनि अहिले त इन्टरनेटको व्यवस्था पनि भयो अरे भनेर सुनिँदैछ नि, तपाईँ गइसकेपछि तपाईँकै प्रभाव हो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त्यही हो, मैले भन्दैछु त, हर्क साम्पाङ is spotlight होइन, जसले चाहिँ अब त्यो मात्रै नभएर म नेपालभरिको दूरदराज गाउँहरूमा अब त्यस पछाडि म भिजिट गर्छु र सबैतिर सरकारलाई गिज्याउँदै गिज्याउँदै त्यता पुऱ्याउँछु।
कहाँ कहाँ आवश्यकता छ
सरकारलाई जिस्काउँदै जिस्काएको जिस्काएकै गर्छु नि त फेरि म।
जिस्काएर रिसै उठाइदिनुहुन्छ क्या कहिलेकाहीँ त।
अब त म के अरे फेरि सदनमा पनि छु होइन, त्यसो हुँदाखेरि अब सुन्दिनँ भन्नु पाउँदैन सरकारले। रमाइलो भएको छ, सजिलो छ मलाई, मलाई आनन्दै पनि छ एक खालको के। अब काम गर्ने ठाउँमा भन्दा कुरा गर्ने ठाउँमा छु होइन, यसो गरे उसो गरे भने अराउने ठाउँमा छु, गरेन भने नगरुन्जेल कराएको कराएकै गर्छु, बाध्य नै बनाइहाल्छु।
कुरा गर्ने ठाउँमा रिस उठिन्जेल कराउनुहुन्छ,
त्यो त त्यही हो, मेरो बानी त्यस्तो छ, आनन्दै छ।
फेसबुकमा लेखेको लेखेकै अब हर्क साम्पाङको जन्मस्थान खोटाङ, उनको राजनीतिक थलो चाहिँ सुनसरी, तर दार्चुला पुगे।
हजुर
खोटाङमा पनि यस्तै थुप्रै समस्या छन्, सुनसरीमा पनि यस्ता थुप्रै समस्या छन्, किन उता गएका भनेर केही प्रश्नहरू मैले देखेँ सामाजिक सञ्जालमा।
छ छ त छ त। त्यो पनि नेपाल हो नि। मेरो प्रायोरिटी, श्रम संस्कृतिको प्रायोरिटी चाहिँ हाम्रो सीमावर्ती क्षेत्रमा विकास गर्ने भन्ने छ, त्यो मेरो घोषणापत्रमा छ, त्यो सीमावर्ती क्षेत्रमा।
सीमावर्ती क्षेत्रमा
नेपाल सरकारलाई मैले भनेको पनि छु अब विभिन्न माध्यमबाट होइन, त्यो महाकालीमा उतापट्टि भारतले चाहिँ तटबन्धन लगाइराखेको रहेछ, कहिलेकाहीँ तपाईँहरू पनि समय मिलाएर जानुहोस् होइन।
टाढा त 4 दिन लाग्नेछ गाडीमा जाने।
थुप्रो छ, टाढो छ, अनि वारीपट्टि चाहिँ तपाईँको वास्तै छैन, त्यो बाटो नभएर रहेछ क्या। वारीपट्टि बाटो भएको भए हाम्रो मान्छे तुइनमा चढ्दैन थियो नि त। बाटो छैन, भत्किएको छ, हिँड्दै जाउँ भने 1.5 दिन लाग्छ होइन, गाडी पनि पाउँदैन फेरि भने जस्तो। यसो भएको कारणले पारिपट्टिको पिच रोड देखेर त्यो पिच हुँदै तपाईँको दार्चुलाको खलङ्गा जानको लागि चाहिँ होइन, बजार जानको लागि चाहिँ मान्छेले तुइन तर्दो रहेछ कि, तुइन चाहिँ तर इलिगल रहेछ,
ए हो हो, इलिगल हो, इलिगल हो, सजिलोको लागि प्रयोग गर्छ बाध्यताले।
इलिगल हो। बाध्यताले मान्छेले तपाईँको चाहिँ एउटा अब अलिक खराब खालको उदाहरण आउँछ, मान्छेले किन चोर्छ होइन, एउटा चाहिँ लोभले चोर्छ, एउटा बाध्यताले चोर्छ। मान्छेले खानु पाएन भने नि चोर्छ, चोरेर भए पनि खान्छ क्या, आफूले नखाए पनि आफ्नो छोराछोरीले खुवाउँछ।
चोर्छ हो हो।
अर्को चाहिँ हुन्छ लोभले साँच्नको लागि होइन।
हजुर।
धरानबाट हर्क साम्पाङजी आउँदै हुनुहुन्छ राजधानी।
राजनीतिमा अलिकति रुचि जाग्यो भने चाहिँ पक्कै पनि म उहाँलाई नै साथ दिनेछु।
भनेपछि भोलिको दिनमा तपाईँ राजनीतिमा यदि जानुभयो भने हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीमा यहाँ जानुहुन्छ हो?
एकदमै एकदम। अरू सामाजिक कामहरू धेरै छ।
तपाईँ अब सामाजिक काम निकै गर्नुहुन्छ होइन, चर्चामा हुनुहुन्छ, अन्य कामहरू चाहिँ के के गर्दै हुनुहुन्छ अरू चाहिँ अहिले?
हजुर। अब खै के भनौँ, अब मनले सधैँभरि सहयोगी यात्रा, सहयोगी भावना लिएर हिँड्छु कि यही गर्छु भन्ने चाहिँ हुँदैन, तर मेरो अगाडि आइपरेको दुखी अशक्त असहायहरूको चाहिँ म सहारा बन्छु, त्यही नै हो।
अब तपाईँ हामी सौभाग्यले अन्तर्राष्ट्रिय विमानस्थलमा भेटियो।
हजुर
अब केही बेरमै धरानबाट हर्क साम्पाङजी आउँदै हुनुहुन्छ राजधानी होइन, उहाँसँग तपाईँहरूको भेट पनि भएको छ।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ उहाँको कामलाई कसरी हेर्नु भएको छ, यहाँको सन्देश उहाँलाई के छ?
सर चाहिँ अब म चाहिँ उहाँको एकदमै म चाहिँ उहाँलाई चाहिँ म एकदमै धेरै आदर गर्छु।
हजुर,
गएको चुनावहरूमा पनि उहाँको जहिले पनि सफलता चाहन्थेँ अनि मैले पाथिभरा आमालाई पनि एकदमै उहाँको जित होस् भनेर सधैँ पुकारेको थिएँ। फाइनली मैले त्यो उहाँलाई त्यो विजय भएको हेर्न पाएँ। म एकदमै धेरै खुसी छु। आउने दिनमा अहिले पनि जनताको मन जितिराख्नु भएको छ, भोलिको दिनहरूमा नि यसरी नै मन जितेको हेर्न चाहन्छु। उहाँलाई धेरै धेरै शुभकामना छ।
तर अरूले उनको खुट्टा तान्ने प्रयासहरू पनि त भइरहेको छ। यति राम्रो काम गर्ने व्यक्तिको चाहिँ खास किन खुट्टा तान्दा रहेछ, के लाग्छ यहाँलाई?
होइन, राम्रो काम गर्ने मान्छेहरूको पछाडि चाहिँ मेरै पनि हुन्छ नि त, जति राम्रो काम गरे पनि अब एक दुईजना खुट्टा तान्ने मान्छे पनि चाहिन्छ सफलता हासिल गर्नको लागि।
हजुर,
हजुर, उहाँले राम्रो गरिराख्नु भएको छ। अब झन् जति खुट्टा तान्यो त्यति अझै धेरै शिखरमा पुग्नुहुन्छ सफलताको।
अब यहाँलाई एकपटक उहाँले सार्वजनिक रूपमै हाम्रो पार्टीमा आइदिनु भएको भए हुन्थ्यो गिबिनाजी भनेर यहाँलाई चाहिँ एउटा प्रस्ताव, एउटा निवेदन पनि त्यो दिनुभएको थियो।
हजुर हजुर,
अब तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा कहिले फर्किनुहुन्छ अथवा कहिले जानुहुन्छ भन्ने पनि चाहिँ के लाग्छ, कहिले जानु?
एकदमै मलाई त्यो अपर्च्युनिटी दिनुभएको थियो, म एकदमै धेरै आभारी छु त्यसको लागि। अब राजनीतिक कुरामा अलिकति म चाहिँ अलि भनौँ न, साँच्चीकै भन्नुपर्दाखेरि अलिकति ज्ञान पनि नभएको कारणले गर्दाखेरि चाहिँ राम्रो काम गर्दा गर्दै पनि जनताको मन चाहिँ म अब त्यही ठाउँमा पुगेर मात्रै गर्न सक्छु भन्ने चाहिँ होइन। अब मैले सामान्य तरिकाले सबैजनाको मन जितिरहेको छु। अब भोलिको दिनमा ज्ञान भयो भने अनि मलाई राजनीतिमा अलिकति रुचि जाग्यो भने चाहिँ पक्कै पनि म उहाँलाई नै साथ दिनेछु।
भनेपछि भोलिको दिनमा तपाईँ राजनीतिमा यदि जानुभयो भने हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीमा यहाँ जानुहुन्छ हो?
एकदमै एकदम।
अरू केही छ यहाँको सन्देश?
अरू त केही छैन, सबैजनाले देशको विकास नै चाहेको हो, जो जुन ठाउँमा जो पुगे पनि। अनि त्यसैले अब निष्पक्ष रूपमा सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राम्रै गरिराख्नु भएको छ। स्पेसली अब मैले चाहिँ आफू पनि सामान्य व्यक्ति, उहाँ पनि सामान्य तरिकाले अगाडि बढिराख्नु भएको भएर चाहिँ म चाहिँ उहाँको एकदमै उहाँबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। अब भोलिको दिनमा चाहिँ अझै धेरै सफलता हासिल गरेको, अझै धेरैजना जनताको मन जितेको हेर्न चाहन्छु। अब खुट्टा तान्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूको कुरालाई मन नदुखाइकन अगाडि बढ्नु होला सर भन्न चाहन्छु।
यहाँको व्यक्तिगत कुरा नि गरौँ न अलिकति। यहाँ विवाह बन्धनमा बाँधिनु भएको छ होइन, अब सन्तानहरू कहिले आउला, के छ प्लानिङ, के गर्दै हुनुहुन्छ भन्ने पनि आउँदो हो।
हजुर हजुर हजुर, अब अहिले चाहिँ मेरो पारिवारिक तपाईँहरूले देखिराख्नु भएको छ होइन, म त्यो घटनाबाट अलिकति मलाई बाहिर निस्किन निकै गाह्रो भयो केही समय, तर अहिले चाहिँ अलिकति बाहिर खुलेर आउन सफल भइरहेको छु। अब भोलिको दिनमा अवश्य हुनेछ, त्यो दिन पनि आउँछ।
भनेपछि प्रक्रिया जस्तैमा छ, ठिकै छ।
अब प्रक्रिया नै त नभनौँ, तर अब भगवान्ले कहिले हात थाम्नुहुन्छ त्यही नै।
हस्, धन्यवाद छ यहाँ।
हाम्रो जो हामीले अहिलेसम्म करिब करिब 3.75 वर्ष भइसकेको हाम्रो जो अभियान छ आज सफाबार हो। त्यस कारणले गर्दाखेरि आम अभियन्ताहरू आउनु भएको थियो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामीले यो अभियानलाई सदा बचाएर राख्नुपर्छ भन्ने हामी सबैको मान्यता छ। यो हामीले सफा गरेर हामीले सबै कुरो सक्ने कुरा होइन, तर हामीले एउटा सन्देशमूलक सन्देश दिइरहेका छौँ। यसलाई हामीले जीवन्त राख्नुपर्छ। यसमा सबैले सहयोग गरिरहनु भएको छ। अब आउने दिनमा पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ। र हामी सबै मिलेर नै यो धरानलाई सुन्दर र सफा बनाउने हामी सबैको दायित्व भएको कारणले गर्दाखेरि आम नगरवासीलाई म के भन्न चाहन्छु भने आफ्नो आफ्नो घरबाट हामी अब सरसफाइ सफा सुग्घर राख्नुपर्छ भन्ने मान्यता लिएर हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा यो हाम्रो कार्यक्रममा यो हाम्रो चाहिँ नि सफाबारलाई सहयोग गर्ने तपाईँ सम्पूर्ण नगरवासीमा हाम्रो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आउने दिनमा हाम्रो विभिन्न प्रकारका हाम्रो कार्यक्रम हुनेछ। त्यो कार्यक्रममा म एक्लै र मेरो केही एक दुईजना साथीहरूले मात्रै सम्भव छैन। यो सफल बनाउनका लागि धरानभित्र रहनुहुने नगरवासी सबैको एक सूत्रमा बाँधिएर एउटा मालामा उनिएको फुल जस्तो भएर हामी लाग्नुपर्छ भन्ने यहाँहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु।
जस्तो यो शनिबार श्रमदान हुँदै थियो नि, त्यो भइराखेको छैन दाजु नियमित? यसपालि अब यसपालि कहाँ हुन्छ?
हजुर, नियमित हुन्छ त्यो। हजुर, अब नि यसपालि ठ्याक्कै मैले डेट अब लाउने दिन आइसकेको छ, तर अहिले हाम्रो फिक्स यहीँ गर्ने पर्ने भन्ने कुरा निश्चित भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो भएपछि सामाजिक सञ्जाल मार्फत तपाईँ सम्पूर्ण नगरवासीमा मैले अवगत गराउने नै छु र हाम्रो श्रमदान सदा हुन्छ र सदा भइरहन्छ। यसलाई जीवन्त राख्नुपर्छ र भोलि शुक्रबारको चाहिँ हाम्रो नोडस कार्यक्रम धरान 15 को श्यामचोक भन्ने ठाउँमा हुन्छ भन्ने यहाँ सम्पूर्ण नगरवासीलाई मेरो जानकारी गराउँदै तपाईँ सम्पूर्ण 10 देखि 15 मिनटको समय लाग्छ। तपाईँ सम्पूर्णको सहभागिताको पनि मैले ठुलो आशा राखेको छु।
जस्तो यो श्रमदान हिजो अध्यक्षज्यूले थोरै खुलाउनु भयो, दुईतिर श्रमदान नगरौँ भन्नुभएको छ, यो खासमा दुईतिर श्रमदान भएको विवाद आएको कि कस्तो के हो दाजु यो?
होइन, जनमासमा अहिले केही हाम्रो श्रमदाताहरू, श्रम दिने व्यक्तित्वहरू अलमलमा परेको सामाजिक सञ्जालमा साथीहरूले आफ्ना आफ्ना तरिकाले विभिन्न व्यक्तिगत रूपमा पनि आह्वान गरे जस्तो लागेको छ। त्यस कारणले अब त्यस्तो हुन सक्दैन भनेर हाम्रो धरानमा हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो श्रम पिता उहाँले भनिसक्नु भएको छ। अब त्यस कारणले गर्दाखेरि यी कुराहरू हुँदैन। हामीले जहाँ श्रमदान हुन्छ त्यो हामीले सम्पूर्ण नगरवासीलाई जानकारी दिनेछौँ, धरानदेखि बाहिरका हाम्रा श्रमदाताजीहरूलाई जानकारी गराउनेछौँ। त्यहाँदेखि हाम्रो त्यही ठाउँमा हामीले गर्नेछौँ र हामी श्रम दिन धेरै ठाउँमा अरू अन्य अन्य ठाउँमा हामीले श्रम गर्दैनौँ। जो हामी एउटा जुन अभियानलाई 4 सालसम्म लगातार अगाडि बढाइराख्ने हाम्रो टिम छ, त्यो टिमले जहाँ गर्छ त्यहीँ हुन्छ भन्ने यहाँ सम्पूर्ण जानकारी गराउन चाहन्छु।
जस्तो दुईतिर हुन्छ भनेको चाहिँ योभन्दा अगाडि चाहिँ कहाँ कहाँ दुईतिर भएको थियो दाजु?
होइन, अस्ति यही आजै ठ्याक्कै एक हप्ता भएछ। बिहिबारको दिन हामीले हाम्रो तल के अरे इटहरीबाट आउने हाम्रो तल उमा त्यो डिभाइडरमा हामीले सफा भएको थियो, हामी सफा गर्न त्यतातिर गयौँ र हाम्रो धनबहादुरजीले उहाँको पनि के अरे पर त्यो फलामे पुल पर 4को पुलको प्रेसमिट रहेछ। त्यस कारणले गर्दाखेरि श्रमदाताहरू दोधार भए, मैले पनि लगाएँ यता, उहाँ पनि उता लगाए। त्यस कारण के हो यो, हामी कता जानुपर्ने भन्ने कुरो चाहिँ उहाँहरूमा चाहिँ भएको कारणले गर्दाखेरि यस्तो गल्ती अबदेखि आउने दिन हुने छैन पनि भन्नेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले धरान 4मा पनि गर्नुपर्छ, हामी सबै धरानेको त्यो 4 पनि त्यहाँ पनि हामी श्रमदान गर्नेछौँ।
भनेपछि
तर हामी सबै मिलेर हामी बिचमा छलफल गरेर निकास निकाल्छौँ, त्यो कुराहरू हामी अब सच्याएर जानेछौँ।
तपाईँले चाहिँ शनिबार माथि सुम्निमा पारुहाङमा गराउनु भयो श्रमदान, उहाँले चाहिँ चारतिर गराउनु भयो।
हजुर हजुर, त्यसै त्यो सानो गराउनु भएछ। त्यो कुराहरू चाहिँ अब हाम्रो पार्टी अध्यक्षले दिएर मैले भनिरहँदा भए पनि अब चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले नै जो भनिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण साथीहरूले जो अभियान चलाइराख्नु भएको छ, जसले चाहिँ अगुवाई गरेर काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि यही मिडिया मार्फत जानकारी पनि रहोस्। र हिजो तपाईँ कसै आउनु भएन भने त्यो चाहिँ हाम्रो अध्यक्षज्यूले हिजोको चाहिँ हाम्रो भेटघाट कार्यक्रममा नै भनिसक्नु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भनेपछि अब धनबहादुर राई र तपाईँहरूको यो श्रमदान चाहिँ एकै ठाउँ हुन्छ हुँदाखेरि अब।
हजुर, हो, एकदम एकै ठाउँ हुन्छ, हामी एउटै हो। हामी त्यो चाहिँ गराउँदा साथीहरूले के कति समन्वय, हामी बिचमा समन्वय नभएको, अगुवाई श्रमदाता बिचमा एक आपसमा कुराकानी छलफल नभइकन आफू आफू गर्ने किसिमको भएको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरूलाई त्यो किसिमको एउटा कन्सेप्ट भएको कारणले गर्दाखेरि ती कुराहरू अब हामीले गर्नु हुँदैन है भन्ने कुरो हाम्रो अध्यक्षज्यूबाट आइसकेपछि पक्कै पनि यो कुराहरू हुँदैन भन्ने मलाई लाग्छ। हजुर, उहाँले भन्नु खोजेको अस्ति पहिले पनि भनिसक्नु भएको छ होला यो कुरो, तर अब त्यो कुराहरूलाई अब काम गर्दै गर्दा सानोतिनो गल्ती हुन्छ, त्यसलाई अब हामी सच्याएर एउटा सूत्रमा बाँधेर अघि बढ्नुपर्छ भन्न म चाहन्छु।
हुन्छ दाजु, हवस्।